डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छौँ।
अनि हर्कवाद पुस्तक बिक्री भइरहेछ त?
पुस्तकहरू त मागहरू बढिरहेछ, विशेष गरेर अघि भर्खर त्यहाँनिर जापान, कोरिया होइन, अनि त्यस पछाडि मलेसिया, सबैबाट युकेको जुन जसले चाहिँ सहयोग गरेको युकेको साथीहरूले उहाँहरूलाई चाहिँ पठाउनु पाएको छैन। सबैहरूलाई हामी तपाईँलाई खबर गर्छौँ कति चाहिन्छ, हामी फेरि मैले भने तपाईँलाई त फ्रीमा दिनु पऱ्यो, तपाईँले त्यो छाप्न सहयोग गरेको भन्दाखेरि होइन हामी किनेर पढ्छौँ, बरु पछि फेरि थाप्नलाई पुग्छ नि भन्ने हुन्थ्यो उहाँहरूले। ठिकै छ, त्यो पनि राम्रै हो होइन। तर एउटा अभियान भनेर मैले के गरिदिएको छु भनेदेखि पुस्तक पसलहरूमा चाहिँ जस्तै एउटालाई मात्रै भनेर हामीले त्यो पैरवी प्रकाशन छ नि त, उहाँहरूले फेसबुकमा हालेर गरिरहनु भएको छ, उहाँले देशभरि पुस्तक पसलहरूमा लानुहुन्छ। तर जुन किसिमले श्रम संस्कृति पार्टीको क्याडरहरूले पनि उहाँहरूले पनि त्यसलाई गाउँ गाउँ बेच्ने उहाँहरूले लगिरहनुहुन्छ। अहिले भर्खर आज आउनुभएको थियो महाकाली उता कर्ना के अरे कञ्चनपुर महेन्द्रनगरबाट होइन, महेन्द्र लाने भन्नु होइन। अघि भर्खर पोखराको कार्यक्रम छ अरे भोलिदेखि केही पर्सिदेखि, अनि त्यहाँनिर लगेर म लान्छु भन्नुभयो। अस्ति एकजनाले बुटवलभन्दा कता जानुभएको थियो, उहाँले गएर किताब लिएर जानुभएको थियो, ल्याएर। तर हामीले के भन्दै भने जसले बिक्री गर्नलाई मिहिनेत गर्नुहुन्छ पार्टीको क्याडरहरू हुन्छ नि त, श्रमदान गर्नुपर्ने हुन्छ, त्यहाँ खाजा खुवाउनु पर्छ, खाना खुवाउनु पर्ने हुन्छ होइन, हुन्छ नि त। अब त्यस्तो त्योहरू गर्नलाई यसो त्यसबाट पनि केही सिड मनी अलि थपियोस् भनेर त्यो त एउटा अभियान हो हर्कवाद भनेको।
ठिक छ। अनि फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ रिडर्सहरूको, इनिसियल फिडब्याक?
होइन, यसो छ, तपाईँले हेर्नुभयो भने केही साथ होइन फिडब्याक त मजाले त्यहाँनिर नराम्रो पनि राम्रो पनि पहिले 6जना प्रोफेसरले दिएको जुन फिडब्याक त्यहाँ छ नि त, कसै कुनै प्रोफेसरले 25% ठिक 75% चाहिँ सुधार्नु पर्ने भनेर दिएको छ नि त।
ए 25% ठिक भन्ने छन्
भन्ने पनि छन्, त्यही त भनेको कसैले प्रारम्भिक हर्कवाद भयो भन्ने छन्, कसैले हर्कवाद बन्नलाई 6 स्टेपमा त्यहाँ तेस्रो स्टेपमा पुग्यो भन्नुभएको छ। मैले 5औं स्टेपमा पुग्यो भन्ने दाबी गरेको छु। अस्ति हिमालयन टाइम्स के उसले के अरे हिमालयन त्यो टिभी भन्छ नि, उसले राम्रो एउटा रिपोर्ट बनाएको रहेछ अनि लेखकले चाहिँ यसो भन्नुभएको छ भनेर, अनि त्यसमा चाहिँ यो कुरा यस्तो छ भनेर हर्कवाद कहाँ पुग्यो भनेर अहिले कहाँनिर पुग्दैछ भनेर हर्कवादकै बारेमा त्यसको व्याख्या गर्नुभएको छ, प्रकृति संस्कृति प्रविधि सबै कुरा व्याख्या गरेर त्यस। अनि अहिले मिडिया क्षेत्रलाई हामीले अस्ति तपाईँले पनि हेरिहाल्नुभयो नि त। अब के गर्यो भनेदेखि हामीले अहिले यसलाई रणनीतिक रूपमा प्रचार प्रसारको फेजमा हो नि त। अनि प्रचार प्रसारको फेजमा जाँदा पहिले पुस्तक चाहियो। एकजना सरले के भन्छ, हर्क साम्पाङले आफैले हर्कवादको बारेमा क पनि लेखेको छैन भन्नुभयो क्या। अनि त उहाँले पनि लेख्नु पऱ्यो भनेर ठिकै छ, उहाँले आफूले लेख्न भ्याउनुहुन्न, उहाँको इन्टरभ्यू यसो दिनमा 1 घन्टा लिएर 2 घन्टा लिएर अनि त्यसलाई कलेक्सन गरेर एउटा जस्तै बिपीको बारेमा कसैले गरेको थियो नि त होइन, अन्तिममा इन्टरभ्यू लिएर त्यस्तै गरेर उहाँको गर्ने कति कथाहरू छ क्या, धेरै कथाहरू छ उहाँको, हेर्नुहोस् होइन। अनि त्यो जसरी प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर, रगत बगाएर होइन, पसिना बगाएर भन्ने कुराहरू छ नि त। यो कुराहरूको बारेमा धेरै एङ्गलबाट उहाँले बोलिसक्नु भएको छ। अहिले भर्खर पनि आज तपाईँले अनलाइन खबरमा हेर्नुभयो भने त्यो बसन्त के नाउँ हुन्छ नि त, बसन्त उहाँले कस्तो राम्रो त्यसको टिप्पणी गर्नुभएको छ होइन।
बसन्त बस्नेत,
हर्कवादको बारेमा पछि कुरा गरौँला, तर हर्कजीले जुन अहिले सुकुम्बासीको बारेमा गरेको क्रियाकलापहरूले गर्दाखेरि प्रतिपक्ष चाहिँ अब कोही भएन, एउटा मात्रै भयो प्रतिपक्ष देखियो भनेर त्यसको केही इक्जाम्पल यति राम्रो उहाँको राम्रो पक्ष नराम्रो सबै केलाएर लेख्नु भएको छ। अब यो भनेपछि एउटा के भने चासोको विषय त सबैलाई भयो है, चासोको विषय सबैलाई भएको छ। तर अब मैले के भन्छ, हर्क साम्पाङले मौकामा चाहिँ हिरा फोड्छन् है भनेको छु क्या। त्यो भनेको के, प्रतिपक्ष भएर राजीनामा देऊ किन सक्कली सुकुम्बासीलाई बिजोग गरायो भन्न पनि भनिरहन्छन्। तर संवैधानिक नियुक्ति जुन हुँदैछ अहिले, अब आज बैठक हुँदैछ, उपसभामुखले कसलाई देलान् भन्ने सबै कुरा सोच्नुहुन्छ। कस्तो राम्रो छ राष्ट्रिय के अरे श्रम संस्कृति पार्टीको उपसभामुख त अब सबैको साझा हुनुभयो, हामी पार्टीले दबाब दिने हुँदैन भनेको छ। कस्तो राम्रो कुरा हो नि त।
हर्क साम्पाङले?
हर्क साम्पाङको टिमले पार्टीले दबाब दिँदैन उहाँलाई, उहाँले आफ्नो विवेक पुर्याएर गर्नुहुन्छ। पार्टीले पहिले पहिले पार्टीले दबाब दियो भनेर मान्छेले विरोध गर्थे होइन, अब हामीले किन दबाब दिने, उहाँको स्वविवेक छ भनिसकेपछि मौकामा हेरेर यसपालि मैले देखेको छु बालेनजीले जसलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नुहुन्छ उपसभामुखले पनि त्यसैलाई सपोर्ट गरिदिएर मौकामा हिरा फोड्ने काम भन्छ नि मान्छेले, त्यो काम चाहिँ स्थायित्वको लागि नत्र त के छ भने तिनजना एकातिर छन्, तिनजना एकातिर छ नि हुन्छ नि त। तिनजना त्यो के अरे पार्टीको हुन्छ होइन, त्यो रासोपा पार्टीको हुन्छ होइन तिनजना। तर तिनजना उतापट्टि हुने भए जस्तै प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेसको, राष्ट्रिय सभाको अध्यक्ष माओवादीको, त्यस पछाडि सर्वसंस्कृति पार्टीको उपसभापति, तिनजना त यता भए भरे त्यसो भएपछि के हुने भयो भने जहिले पनि डेन्जर पोजिसनमा हुने हो नि त। तर मैले के देखेँ भने
भनेपछि बालेन शाहलाई कोरम पुग्छ त्यसो भए आज प्रधान न्यायाधीश आज संवैधानिक परिषदको बैठक बस्दैछ होइन, संवैधानिक अध्यादेश।
आज कोरम पुग्छ, मजाले कुरा पुग्छ। अब के निर्णय गर्ने भन्ने कुरा मलाई थाहा छैन। तर सबभन्दा पहिले के कानुन मन्त्रीलाई बोलाएको कारणले गर्दाखेरि आज कानुन मन्त्रीको भूमिका केमा हुन्छ भने प्रधान न्यायाधीश नियुक्तिमा हुन्छ, जसले गर्दाखेरि प्रधान न्यायाधीश यो भनेको चाहिँ आज पारित हुन्छ। कसैले गर्दा मलाई लाग्छ सर्वसम्मतिबाट हुन्छ।
त्यसो भए बालेन र हर्कको भित्रभित्र कुरा चाहिँ मिलिरहेछ, बाहिर विरोध गरिरहेको मात्रै हो।
बालेन अहिले यसो छ, बालेन त प्रधानमन्त्री हो, पार्टी छ क्या पार्टी, रासोपा र राष्ट्रिय के अरे सर्वसम्मति पार्टीको कुरा मिल्न सक्छ। रासोपाले के गर्यो थाहा छ नि, उसले भन्ने बित्तिकै हर्क साम्पाङलाई फोन गरेर सुकुम्बासीको बारेमा अब हामी डोजर चलाउनु दिँदैनौँ भनेर प्लिज भनेर भनेपछि के अरे रवि लामिछानेले बैठक गरेर निर्णय गर्यो नि त, आजदेखि चाहिँ अब हुँदैन भनेर
यो श्रम संस्कृतिले दोजो चलाउनु दिन्न भनेपछि
भनेन, नचलाउनु भनेर भनेको छ नि त, दिन्न भने होइन।
चलिरहेछ नि।
त्यो जुन तपाईँले हेर्नु चलेको ठाउँ कहाँ त भन्दा तपाईँले हेर्नुभयो भने कस्तो ठाउँमा चलेको छ त, जुन खोलाको छेउमा बसेका हुकुमवासीहरू बसेको ठाउँमा त चल्छ, तर सक्कली सुकुम्बासीहरूलाई दुःख पाउनु हुँदैन भन्ने सवालमा मैले त के भन्दा थाहा छ,
त्यो कहाँ सुकुम्बासी हुनु नि भने त्यहाँ हेर्नु न, घर रहेछ अछाममा, त्यत्रो चाहिँ जग्गा जमिन रहेछ, अनि ऐलानी ओगटेर बसेको छ, त्यो सुकुम्बासी हो त?
त्यही त,
अनि बुटवलमा ऐलानी ओगटेर बस्नेहरू सुकुम्बासी हुन् त?
त्यसो हो नि, त्यही त हो, त्यो अर्को ठाउँमा भएको मान्छेलाई त त्यही त।
ती सबै नक्कली सुकुम्बासी हुन् नि।
अब त्यो त माओवादीले धेरै ल्याएको रहेछ सुकुम्बासी यहाँ बसाउनलाई काठमाडौँमा होइन त। वामपन्थीहरू, मैले त तपाईँलाई के भने यो विषयमा मैले के भन्छु भने सक्कली सुकुम्बासीहरू जो छ उनीहरू नक्कलीको कारणले गर्दाखेरि जहिले पनि ओझेलमा पऱ्यो। यसपालि चाहिँ राम्रोसँग डिटेक्टिभ के अरे रिसर्च गरेर बालेन शाहले गर्दैछन्, त्यसको लागि प्रक्रिया मात्रै अलिकति छिटो र ढिलो भयो भन्ने मात्रै विवाद हो नि।
सुन्नु न, तपाईँ के
मैले के भने थाहा छ, सुन्नु न, मैले के भने दुईजना मान्छेले आत्महत्या गरे रे भने अब फेरि थप आत्महत्या गर्थे, त्यो आत्महत्या नगर्ने वातावरण सिर्जना गरे हर्क साम्पाङले आन्दोलन गरिदिएर गएर भेट दिए, सान्त्वना दिए, हामी छौँ तपाईँको सही भनिदिए। त्यसपछि डिप्रेसन पर्न लागेका ती सुकुम्बासीहरू ल अब हाम्रो गार्जन आए, एउटा कोही न कोही त गार्जन भयो भन्ने भएर उनीहरूले अब आत्महत्या गर्नतिर उनीहरू लम्किँदैनन्, अब हर्क साम्पाङलाई बरु गुहार्लान् होइन। त्यसपछि अभिभावकत्व ग्रहण गर्नलाई हर्क साम्पाङ जुन गयो नि, यो त शान्तिको प्रतीक हो क्या। यसले गर्दाखेरि हत्या अथवा आत्महत्या गर्ने सिचुएसनमा पुगिसकेका केही मान्छेहरू थिए भने पनि त्यो अब के भने रोकिने भए। यो सोचिसके हिजो मैले जब यो सोचेँ नि, अप्रत्यक्ष रूपमा त सरकारलाई सहयोग हो नि त। त्यहीँभित्रै कोही मर्दियो, अहिले जहाँ क्याम्प राखेको छ त्यहीँभित्रै कोही मर्दियो भने के भन्छ सरकारलाई, बिजोग हुँदैन। तर अब के भने अब मर्दैनन्, किनभनेदेखि अब गार्जन पाएँ, अभिभावक पाएँ, हर्क साम्पाङ भन्ने भएपछि त हर्क साम्पाङले आत्महत्या गर्नेहरूलाई रोकेर ज्यान बचाउने काम पनि गरे है, यो बुझ्नुहोस् साइकोलोजी रूपमा। त्यति मैले सोचेँ ला, यो सोचेपछि मैले थाहा छ के हो, अनि मैले भने यसो सोचेँ ला, हर्क साम्पाङले रगत बगाएर होइन पसिना बगाएर भनेका छन्। हर्क साम्पाङले बम बारुद एटम बम यता के के हुन्छ भन्छ नि अहिले, ती सबै प्रविधि होइन हाम्रो लागि, मेरो हर्कवादमा त्यो प्रविधिमा गन्ती हुँदैन भने के, विनाश गर्ने होइन, मान्छे एकपटक मर्ने जन्मेको हो, त्यसलाई किन मार्नु पर्यो भन्ने भने। त्यस पछाडि ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ भने। अब हर्क साम्पाङले सर्वसंस्कृति पार्टीले सुकुम्बासीहरूको आन्दोलनको नेतृत्व गर्छ भनिसकेपछि मैले के भने ल बालेन कति ढुक्क भयो होला, कम्तीमा सर्वसंस्कृति पार्टीको हर्कवादले ढुङ्गा हान्न त भन्दैन नि त। अनि भनेपछि अबको आन्दोलन ढुङ्गा यदि त्यो सर्वसंस्कृति पार्टीले नेतृत्व गरेको छ त्यसलाई त्यहाँ ढुङ्गा हानिँदैन, त्यहाँ खुन खराबा हुँदैन भन्ने शान्तिको प्रतीक भयो नि त। बुद्ध जन्मेको 10 देशमा वीरेन्द्र राजाले शान्तिको नेपाल शान्ति क्षेत्रको प्रस्ताव गरेको ठाउँमा अहिले आएर एउटा नयाँ मान्छेको जन्म भयो हर्क साम्पाङ, जसले हत्या हिंसाको राजनीतिको सिद्धान्त बनाउनेहरूलाई घैँटोमा घाम लगाइदिएर नयाँ अहिंसात्मक जुन हर्कवाद ल्याए, यो हर्कवाद चाहिँ नेपालमा लागू हुनको लागि नेपाल सरकारले सहयोग गरिदियो भने हर्क साम्पाङ भविष्यमा शान्ति नोबेल पुरस्कार पाउने दावेदार है फेरि हो।
हर्क साम्पाङ
अलिकति फेसबुकको लेखाइ अलिकति व्यवस्थापन गर्ने बित्तिकै मैले देखेँ धेरै बौद्धिक वर्गहरू फेसबुकको लेखाइमा व्यवस्थापन गर्नुभयो भने मात्रै पनि 99% बौद्धिक वर्गहरू हर्क साम्पाङको जुन जुनुन छ नि, जुन जिद्दीपना छ नि, त्यसमा देश विकास, देश बचाउनुपर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने जुन जसको भनाइहरू छ नि, त्यसलाई मान्छेले विश्वास गर्न थालिसकेका छन्। अब त्यो भइसक्यो तपाईँलाई मैले के भन्छु भनेदेखि अब हामी हर्क बात त मैले लेखेँ, तर आज तपाईँलाई मैले यसो सोचेँ, हिजो सोचेँ क्या, त्यो मलाई भने नि अघि त्यो आत्महत्या गर्नेहरूको सङ्ख्या अब नबढोस् भन्ने कालमा उनको भूमिका रह्यो। बालेनजीले त धन्यवाद दिनुपर्ने, किनभने तपाईँ शान्तिपूर्वक जुलुस उसले ढुङ्गा हान्न गयो त गएन नि थापाथलीमा त, सम्झाउन गयो नि मान्छेले, देख्नु भएन। त्यसपछि यो सबै क्यारेक्टर हेरेपछि मलाई के लाग्यो भने अब हर्क साम्पाङलाई नोबेल शान्ति पुरस्कार कसैले रोक्न सक्दैन जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के लाग्छ भन्नुहोस्?
नोबेल शान्ति पुरस्कार है।
हो, अब हेर्नुहोस्, तपाईँले भन्नु न, झापा काण्ड गरेर प्रधानमन्त्री भए, आफै धनी भए। अब हतियार सशस्त्र क्रान्ति काङ्ग्रेसले दुईपटक गर्यो, माओवादीले 10 वर्ष जनयुद्धै पनि भन्यो, तर कसैले लच्छर पाटो लगाए, तर युद्ध नगरिकन, खुन नबगाइकन, पसिना मात्रै बगाएर हर्क साम्पाङले जुन एउटा सिद्धान्त ल्याए, यो त यो हर्कवाद चाहिँ शान्तिको लागि एउटा ठुलो अभियान हो। लाल किल्लाहरू भत्कियो अहिले तपाईँले हेर्नुभयो भने।
सुन्नु न, अब हर्क साम्पाङको बारेमा कुरा गर्दाखेरि तपाईँले नोबेल शान्ति पुरस्कार अथवा नोबेल पिस प्राइजै दिनुपर्छ भनेर पनि आह्वान गर्नुभयो होइन? यो पहिलोपटक होला सायद तपाईँले यो कुरा बोलेको।
हो, कसैले भनेको छैन
तर सामाजिक सञ्जालमा यति बेला के छ भने हर्क साम्पाङ देख्ने बित्तिकै बाहुन क्षेत्री होइन, अधिकांश अहिले त धेरै जनजातिहरूलाई पनि इरिटेसन भएको छ। हर्क साम्पाङले लेखे लेखा लेखे गरे, बुद्धि नभएको मान्छे भन्छन् एउटा आरोप होइन। अर्को चाहिँ तपाईँको केही कुरा पनि मनमा राख्न नसक्ने, लेखा लेखे गर्ने भन्ने अर्को आरोप। अर्को चाहिँ एमालेको भाइमाले भयो भन्ने आरोप छ होइन। अर्को चाहिँ तपाईँको हुकुमबासीको लागि चाहिँ सुकुम्बासीको पक्ष लिएर बोले भन्ने आरोप छ। अर्को क्युआर ग्याङ भयो, क्युआर काण्ड लाग्यो भनेर गाली गरिरहेछन् खरानी ग्याङहरूले होइन। अर्को चाहिँ अब यस्ता यस्ता के के आरोप लागिरहेछ। अब तपाईँले पनि श्रम गरिरहेको हो कि तपाईँ चाहिँ हर्क साम्पाङलाई नोबेल पिस प्राइज दिनुपर्छ भनेर लाग्नुभयो? अब भीम उपाध्याय जस्ता बौद्धिक मान्छेहरू चाहिँ तपाईँको होइन हर्क साम्पाङ भने त कामै नलाग्ने, पत्तुरै नभएको, त्यो दिमाग फुटेर दिमागमा चाहिँ गिदीमा चाहिँ लिदी मात्रै भरिएको जस्तो मान्छे भनेर उनीहरू प्रचार गरिरहेछन्। वास्तविकता चाहिँ के हो त सर?
त्यो। तपाईँलाई भन्नु, सूर्यलाई पृथ्वीले घुम्छ भन्ने जसले भनेको थियो नि, त्यसलाई क्रिस्चियनहरूले थुनेको थुने भनेर राखेर घरमै देखेर मृत्यु भयो। होम एरेस्ट भएको थियो क्या त मान्छे, घरमै मृत्यु भयो। एक त्यो किन त्यो कुरा मैले इक्जाम्पल दिएको भनेदेखि नि, हर्क साम्पाङले एक दिन अस्ताउन आँटेको सूर्य देखाएर यो के भयो लु भन्नुहोस् त भनेर एकजना पत्रकारलाई सोधेको छ क्या। पत्रकारले यो सूर्य अस्ताउन आँटेको भने त्यो होइन, यो सूर्यलाई पृथ्वीले घुमेको भनिदिएको नि त उसले होइन, पृथ्वी घुमेको भयो भनिदियो त।
पृथ्वी घुमेको हो।
अब यदि भएपछि के भयो त भन्दाखेरि वैज्ञानिक कारण कति मजाले दिए नि त, जसरी पृथ्वी घुम्छ भन्ने कुरा भन्ने मान्छेलाई मर्न बाध्य बनायो त्यो समाजले। अब यो समाजको तपाईँले उपाध्यायजी भन्नु के भन्नुभयो, नामै त उपाध्याय छ होइन। अनि त्यसो भइसकेपछि उहाँले के गर्नुहुन्छ भनेदेखि
सुँगुरको मासु खाएर दिमाग धेरै बिग्रेको भन्ने आरोप छ होइन। अनि चन्दा उठाएर चाहिँ
सुन्नु न, अब्दुल ए उसलाई भन्नु न,
चन्दा उठाएर चाहिँ त्यहाँ श्रम संस्कृति पार्कमा आफ्नै शालिग बनाए अरे भन्ने पनि आरोप लागेको छ होइन।
ए सुन्नु न, त्यो शालिग भन्ने भने त्यसलाई प्रतिमा भन्छन् क्या मान्छे। फेरि सबैले शालिग, मरेको मान्छेको शालिग हुन्छ, जिउँदो मान्छे भने प्रतिमा हुन्छ। वीरगञ्ज चोकमा प्रतिमा चोक भनेको थियो क्या, वीरेन्द्र राजाको ऊ थियो, प्रतिमा थियो, वीरेन्द्र जिउँदैमा हुन त्यहाँ राखेको थियो है। तपाईँले हेर्नुभयो भने त्यो प्रतिमा हो क्या त्यसलाई। अनि तपाईँले शालिग शालिग भन्नुहुन्छ जिउँदै राख्यो भने प्रतिमा राख्ने चलन छ त। अब त्यो भएर वीरेन्द्रको राखेको थिएँ म, वीरेन्द्र पढाइ सधैँ देख्थेँ मन्डल, अनि वीरेन्द्र जिउँदै हुँदा राखेको थियो त्यहाँ वीरेन्द्र चोक उसमा कलैया रोडमा, त्यसलाई प्रतिमा भन्छ।
जिउँदै मान्छे पनि राख्छन्। ए
तर भन्नु चाहिँ अब त्यसो भएपछि अनिखेर अब यो बुझ्नु छैन मान्छेले, किन के यो अर्ध ज्ञान भएको मान्छे
कामै नलाग्ने मान्छे हुनु हर्क साम्पाङ भनेको, कोही पनि हर्क साम्पाङको पछि नलाग्नु भनेर आह्वान गरेछन् मान्छेहरू।
त्यही त हो, त्यो त त्यही हो, पृथ्वी घुम्छ भन्ने कुरामा त्यो पेलेको जस्तै यिनीहरू पेल्न खोज्छन्, तर हर्क साम्पाङलाई पछि चिन्छन् भन्ने मान्छे आउँछन् क्या। मैले एकजना जोशी सर हुन्थ्यो होइन, 33 वर्ष सरकारी जागिर खाएर अधिकृत भएर रिटायर हुनुभएको नेपाल सरकारको होइन, उहाँ अहिले कञ्चनपुरको हुन्थ्यो क्या। उहाँसँग आज बिहान भर्खर भेट भयो। अनि त्यत्रो वर्ष काम गरेको अनुभवमा तपाईँ कसरी लाग्नुभयो त यो हर्क साम्पाङको पार्टीमा भनेर सोधेँ मैले, रिटायर कर्मचारी होइन। होइन, हर्क साम्पाङको जुन भित्री भनाइहरू आउँछ नि बेचबेचमा टक्क टक्क, त्यसलाई पछि गएर मात्रै मान्छेले बुझ्छन्।
उहाँमा केही गुण छ, उहाँले केही परिवर्तन ल्याउन सक्नुहुन्छ। किनभने म पनि आफै पीडामा परेको छु कर्मचारी हुँदाखेरि। हाकिमहरूले भनेको नमान्दा घुस त्यो हुन्छ नि, त्यो के अरे अनियमित काम गर्दिनँ भन्दाखेरि मलाई पेलान पेल्थे। अब अनियमित काम गर्नेलाई पटक्कै फुटेको आँखा नदेख्न सक्ने भनेको त हर्क साम्पाङ। यसो भए यस्तो मान्छेलाई चाहिँ गयो भने कम्तीमा नेपालमा सुशासन कायम गर्न यिनको भूमिका हुन्छ, कमिसनको चक्करमा लाग्दैनन् भन्ने सोचेर प्रकृति संस्कृति प्रविधि मिलेर भने नेपालको बाटो सुहाउँदो त हिंसा हत्या नगर्ने भनेपछि अनि म लागेको भन्नु यस्तो राम्रो गर्नु, मलाई पनि उहाँले सम्झाउनु भयो। अहिले केही फेसबुकमा धेरै लेखिरहनु भएको छ नि भनेर आरोप आइरहेछ भन्दाखेरि मान्छेले बुझेको छैनन्, बिस्तारै थाहा पाउँछन् क्या। त्यो प्रतिपक्षको भूमिका निर्वाह गरे, अरू प्रतिपक्ष छैन भन्ने जस्तो भइसक्यो अहिले। उनले बोलेपछि अस्ति हिजो हेर्नु त उसले के भन्छ, त्यो गगन थापाले गनगन गरेको हेर्नु है तपाईँले, कस्तो विद्वान मान्छे भएर त केही नि केही।
अनि गगन थापाले त अनि के भन्छ भने त प्रधानमन्त्रीले चाहिँ आफू अनुकूल प्रधान न्यायाधीश नियुक्त गर्नको लागि चाहिँ
के भने हो, त्यही कुरा तपाईँलाई बताउँछु। आफू अनुकूल प्रधानमन्त्री तिनजनाको सिट बनाएको भने होइन। अनि मैले एउटा कुरो भन्नु त तपाईँलाई भनिदिउँ, चारजना भयो भने कोरम पुग्छ, तर कोरम पुगेको बहुमतले चाहिँ पास हुन्छ भनेको छ। त्यहाँ तिनजना भने कहीँ लेखेको छैन, लेखाइदियो जस्तो उसले। त्यो अध्यादेशमा तिनजनाले हुन्छ भने कहीँ अध्यादेशमा लेखाइदियो त। तपाईँ चारजना भयो भने कोरम पुग्छ भनेको छ, तर तपाईँले छजना हुन्छ, छजना गयो भने कोरम कतिले हुन्छ? चार चाहिन्छ त। छजना उपस्थित भयो भने तिनले भयो भने तपाईँ मलाई भनिदिनु हुँदै हुँदैन। अप्सन पो रह्यो, चारजना भयो भने कोरम हुन्छ। तपाईँ अर्को एउटा भन्नुहोस् त, गगनलाई गन गर्ने मान्छेलाई भन्नु चिच्चाइ चिच्चाइ कराएर उसले एमसिसी पास गरेको थियो नि। एमसिसी पास गर्दा के 275मा 51%ले गरे हो?
होइन।
एमाले ट्याक्क चुप लाएर बसेको थियो, उपस्थितिको बहुमतले गरेको होइन। धन्न बालेन्द्रजीले त के गरिदियो भने उपस्थित चाहिँ कम्तीमा चारजना चाहिन्छ नै भनिदियो क्या।
मेजोरिटी।
हो,
तर चारजना उपस्थित भयो भने चाहिँ तिनजनाले
तिनजना भन्ने भने बहुमतले भनेको छ क्या, बहुमत भने तिनजना चाहियो भन्ने मात्रै हो।
बहुमतले तिनजना।
त्यहाँ तिनजना लेखेको छैन है फेरि, चारजनाको उपस्थितिले कोरम हुन्छ, अनि त्यो चारजनाकोमा बहुमतले गर्नुपर्छ भन्दाखेरि हामीले
त्यही त मान्छेले त्यहाँ झुक्क्याउन चाहिँ तिनजनाले गरे नि हुन्छ भने होइन, होइन तर त्यो चारजनामा तिनजना भनेको त बहुमतै भयो नि त।
कहाँ लेखेको थियो? होइन, त्यही त अब त बहुमत भयो नि त। अनि होइन, तर छजनाको उपस्थितिमा तिनजनाले गरे हुँदैन। यो कुरा गर्नेले पनि बुझाएर रहन्छ भन्ने कुरामा दङ्ग पऱ्यो क्या। गगन थापा कस्तो ट्विस्ट गर्न खोजेको। झन् म त उसलाई चाहिँ एमसिसी पास गर्दा तिमीले के 51% पुऱ्याएर गरेको थियौ संसदको उपस्थित सङ्ख्याको चोर बाटोबाट गरे होइन, उसले त बकाइदा अध्यादेश ल्याएर गरेछ। भनेपछि सुन्नुहोस् है, ऐन कानुन बनाउनलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नलाई चाहिँ तिमीहरूले उपस्थित सङ्ख्याको बहुमत हुन्छ भन्ने, जब मान्छेको नियुक्ति गर्ने कुरामा उपस्थित सङ्ख्याको बहुमतले हुन्छ भन्दा किन टाउको दुखो हो किन भन्नु तपाईँ आफै?
त्यही त। अब उनी अहिले छैनन्, त्यही भएर अब प्रतिपक्षमा भएको हुनाले प्रतिपक्षको धर्म निभाएका होलान्। हर्क साम्पाङले भनेको थियो नि यो प्रतिपक्षको धर्म हो, हामीले प्रतिपक्षको धर्म निभाएको छौँ भनेका छन्। कतिपयले बुझेकै छैनन् कि अब यहाँ मलाई हर्क साम्पाङको विरोध चाहिँ त कहिले गर्दैन, हर्क साम्पाङको आची खाने भन्छन् होइन। अब विरोध चाहिँ कसरी गरौँ त? उनले क्युआर उठाए, क्युआर उठाएर ऐलानीमा 3 तला घर त बनाएन छन्। हेर्नु, उनको 3 तला घर छैन ऐलानीमा है।
त्यही त
उनले खोला किनार मिचेर घर बनाएका छैनन्। उनले हुकुमवासीहरूसँग मिलेर यहाँ 8 तलाको बिल्डिङ पनि खडा गरेका छैनन्। उनले हुकुमवासीहरूको गाडी चढेर हिँडेका छन्, भले कसैले लिफ्ट चाहिँ दिँदो रहेछन् होइन ठुलै गाडीमा, तर अब त्यो गाडी के कसको हो इन्भेस्टिगेसन गरे भइहाल्यो, त्यसमा त मेरो कुनै दुई मत छैन। अर्को कुरा, उनले त्यत्रो मेयर हुँदा पनि त्यहाँ चाहिँ भूमाफियाहरूलाई चलखेल गर्न दिएनन्। त्यति बेला सुकुम्बासीहरूलाई चाहिँ उनले सुरुमा ऊ गरे, उर्दी जारी गरे खोला किनारमा घरहरू नबनाउनु भनेर। त्यो कारणले गर्दाखेरि डोजर चलाउनु परेन, जति सुकुम्बासी छन् तिनलाई व्यवस्थित बनाउन सकेन। अब के कारणले उनको विरोध गरौँ भन्ने अहिलेसम्म थाहा छैन। अलिक बढी फेसबुकमा लेख्छन् होइन, अलिक बढी त्यो हामी केटाकेटी जस्तो क्या मनमा लागेको कुरा फ्याट्ट लेखिहाल्ने, मनमा लागेको कुरा फ्याट्ट लेखिहाल्ने, सेयर गरिहाल्ने। अलिकति त्यो उहाँलाई चाहिँ के भन्छ अलिक साइकोलोजिकल काउन्सिलिङ चाहिँ जरुरत छ कि जस्तो चाहिँ लाग्छ होइन। तर त्यो बाहेक अरू कुनै देशभक्तिको मामलामा त उनी अडिग छन् होइन।
हो नि,
त्यहाँ श्रम संस्कृतिका मान्छेहरू त्यहाँ गएको, दार्चुलामा पुल बनाउनु गएको ठाउँमा चाहिँ तपाईँको भारतीय सेनाको गाडी लस्कर हिँडिरहँदा अरूलाई त दुख्छ नि त, नेपाली हो भन्नेहरूलाई त दुख्छ।
हो हो
तर त्यही ठाउँमा आफ्नोपट्टि बाटो बनाउन पनि अहिलेसम्म सरकारले तदारुकता देखाएको छैन। अनि देश त दुख्नुपर्छ नि त सर होइन। यदि उनलाई देश दुख्छ भने हामीलाई पनि दुख्नुपर्छ। तर विरोधकै लागि हर्क साम्पाङको विरोध चाहिँ म किन गरौँ भन्ने जस्तो लाग्छ क्या सर। ठिक छ, म प्रसङ्ग अलिकति चेन्ज गरेँ सर, हर्क साम्पाङको कुरामा आउँला होइन। एउटा इन्ट्रेस्टिङ न्युज आयो, पढेर सुनाउँछ। एउटा इन्ट्रेस्टिङ न्युज के छ भने रविन्द्र सिंह बानिया, जसको चाहिँ अहिले चलचित्र पनि यहाँ कता लाग्दैछ क्यारे होइन, यिनले के भनेछन् भने जेनजी आन्दोलनको आइडिया सुमना श्रेष्ठको थियो।
उनको आलोचना सुन्दा रुन मन लाग्छ। सुशीला कार्कीभन्दा पहिले प्रधानमन्त्री बन्ने प्रस्ताव डिस्कर्डबाट सुमनालाई गरिएको थियो भन्ने पनि गरेछन्। अब यो आन्दोलनको आइडिया नै कसको थियो अरे त? सुमना श्रेष्ठको।
जसको आइडिया थियो त्यसको भारतको सहमत थिएन, सकियो नि कुरा।
त्यो सेकेन्डरी कुरा भयो, त्यहाँ त्यतिसम्म त बुझ्नुभयो होइन। तर यहाँ कुरा के आयो भने हिजो चाहिँ एउटा यो मन्त्रालयको एउटा चिठी आयो, अलिकति पढेर सुनाउँछु ल सर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गृह मन्त्रालयलाई पदार्थ गरेर एउटा चिठी पठाएको छ। के भनेको छ भने विषय बालबालिकाहरूलाई जुलुस प्रदर्शन एवं राजनीतिक गतिविधिमा रोक लगाउने सम्बन्धमा भनेको छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को खण्ड 6 मा बालबालिकाहरूलाई राजनीतिक प्रयोजनका लागि सङ्गठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गरेमा बालबालिका विरुद्ध कसुर गरेको मानिने व्यवस्था छ। उक्त व्यवस्था विपरीत हाल बाँके जिल्लाको कोहलपुरमा सुकुम्बासीको नाममा बालबालिकाहरूलाई जुलुसमा प्रयोग गरिएको विषय सामाजिक सञ्जालमा देखिएकोले कानुन विपरीत यस्ता गतिविधिहरू रोकथाम एवं प्रचलित कानुन बमोजिम आवश्यक कारवाहीका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार गरिदिनु हुन अनुरोध छ भनेको छ। अनि भादो 23 गते
त्यो मन्त्रीले साइन गरेपछि कर्मचारीले साइन गरेपछि हो, त्यो कर्मचारीले गरेको नि त्यो जेन त्यही त मैले बुझेँ, मन्त्री त होइन नि त, त्यो जेनजी आन्दोलनलाई व्यङ्ग्य गरेको चिठीले भनिदिनु सक्यो
कर्मचारीकै होला सायद, दुर्गा प्रसाद चालिसे भन्ने उपसचिवले गरेका रहेछन् साइन। अनि जेनजी आन्दोलनमा चाहिँ अनि विद्यार्थी ल्याउँदाखेरि अहिलेको प्रधानमन्त्रीज्यूले त स्ट्याटस लेखेर 13 वर्षदेखि 28 वर्षका उमेरसम्मको भन्नुभएको थियो, त्यो भनेको 13 वर्षकोलाई पनि आऊ भन्नुभएको थियो होइन। अनि यो सुदन गुरुङ भन्नेले त डिस्कर्डमा के के चलाएकै थिए स्कुलको ड्रेसमा आऊ भनेर। अनि त्यति बेला जुलुस प्रदर्शन गर्ने चाहिँ बालबालिकाको कानुन अधिकार बालबालिकाको कानुनी रूपमा दुरुपयोग हो कि होइन त? त्यो बेलामा चाहिँ यो मन्त्रालय किन बोलेन?
होइन। त्यो यसो हो, तपाईँले बोल्दा त्यो मन्त्रालयको त्यतिखेर को थियो
जोसुकै होस् न, मतलब भएन, तर कानुन त बराबर होला नि। त्यति बेला कानुन मिचेको पनि कानुन मिचेकै हुन्छ होला, अहिले कानुन मिचेको पनि मिचेकै हुन्छ होला नि त।
त्यही त हो। तर त्यो त तपाईँले त्यसरी बालबालिका ल्यायो भनेर राजीनामा नदिकन अडिग भएर बसेर केपी ओलीले नडराइकन ज्यानको माया नराखिकन अडिग भएर बसेर राजीनामा नदिकन गरेको भयो नि, जसरी रामचन्द्र पौडेलले गरे त्यसरी केपी ओलीले गरिदिएको भए नि त्यो बालबालिका प्रयोग गरेको कारणले तपाईँले भने जस्तो मान्छेहरू कारवाहीमा पर्थे। तर केपी ओलीले त आफै भागे ज्यान बचाउन अनिखेर।
अब त्यो भागे पनि जे गरे भने कानुन त कानुन हुन्छ होला नि सर।
त्यही त अब तपाईँले के भन्नु, बालबालिकाले लखेटे भन्नु न, होइन हिजो त्यतिखेर बालबालिकाले लखेटेको
आज लाग्ने कानुन हिजो लाग्छ कि लाग्दैन मलाई त्यति भन्नु न। जस्तो हिजो ज्यान मारेको चाहिँ फरक कानुन, हिजो जेनजी आन्दोलनमा ज्यान मारेको चाहिँ फरक कानुन, आज ज्यान मारेको चाहिँ फरक कानुन हो र होइन नि?
सुन्न, जेनजेडले सहयोग नगरिदिएपछि जेनजी ग्रुपले आफै अग्रसर भएर सरकार हटाउन गयो नि। जेनजेडसँग कति सहयोग मागेको, सबै कमिसन खाएर डन भएर बसे। लास्टमा जेनजी ग्रुपले सहयोग आन्दोलन गरेपछि बल्ल जेनजेड पछिबाट आयो। भनेपछि त्यो त अब जेनजी किन कसैले गरेन भनेपछि कहिले काहीँ के हुन्छ भने एउटा ग्रुपले गर्नुपर्छ, त्यसपछि त्यो बालबालिका प्रयोग भयो। त्यो बालबालिकाले फेरि राजनीति गर्न प्रयोग भएको होइन, उनीहरू राजनीतिक जुलुस होइन त्यो। उनीहरूलाई त उनीहरूको जुलुस चाहिँ के थियो भनेदेखि त्यहाँनिर हेर्नुभयो भने मेन माग उसको के थियो, त्यो सोसियल मिडिया खोलिदिनुपर्छ भनेर। मैले त्यहाँ आउँदाखेरि त्यहाँ लिएको इन्टरभ्यू हेरेको छु कि
जेनजीको माग जेनजी सरकार भनेर आएकै छ त ब्यानर, त्यो राजनीति होइन?
होइन, त्यो त पछि आयो जेनजी सरकार भनेर। जेनजी कहीँ सरकार हुन्छ, त्यो 25 वर्षभन्दा माथिकोले मात्रै सरकारमा बस्नु पाउँछ, सांसद उठ्नु पाउँछ, अनि जेनजी सरकार कसरी हुन्छ?
त्यही त होइन। अब यो विषयमा चाहिँ अनुसन्धान किन भएन, कार्की आयोगको प्रतिवेदन किन बोलेन भन्ने चाहिँ अचम्म लाग्छ।
यसको सबभन्दा ठुलो के राजनीति के हो भने राजनीति कानुन संविधान नियमभन्दा माथि राजनीति हो है। राजनीति त्यो पनि फेरि माथि जनता पनि भन्छु म त्यसलाई, राजनीति भन्ने पनि जनता भनेपछि यस्तोमा एउटा मासले जे गरिदियो त्यो संविधान, प्रधानमन्त्री, सेनापति जेसुकै होस् त्यो चाहिँ भासफुस जय नेपाल हुन्छ,
भनेपछि भोलि त्यस्तै मास आएर गऱ्यो भने फेरि भासफुस हुन्छ।
भासफुस हुन्छ। त्यस्तो
अब यत्रा मान्छे उठेका छन् होइन, तपाईँको ठाउँ ठाउँबाट चाहिँ सुकुम्बासीहरू उठेका छन्, तिनीहरूले
त्यो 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 सुकुम्बासीहरू उठेकोलाई वैदेशिक सहयोग छ कि छैन भने हेर्नुहोस्।
ए
नेपालमा कुनै पनि आन्दोलन वैदेशिक सहयोगभन्दा सफल भएको एउटा पनि देखाइदिनुहोस् ल। 7 सालको आन्दोलन भारतको सहयोग, 46 सालको आन्दोलन भारतको सहयोग, भारत पनि छ, अमेरिका पनि सहयोग छ है फेरि त्यहाँ पनि। अनि त्यस पछाडि 62-63 आन्दोलन झन् त्यो युरोपियन युनियन, अमेरिका, भारत सब मिलेर सहयोग। जेनजी आन्दोलन पनि कसले सहयोग गर्यो मैले भन्नै पर्दैन, मान्छेले मिडियामा लेखिरहेको छन्, तपाईँको मिडियामा आइसकेको छ। अनि यो अहिले सुकुम्बासी आन्दोलन त हाम्रो हर्क साम्पाङजीको समाजवादी पार्टीको मात्रै सहयोग छ त्यहाँ त, त्यो विदेशी सहयोग त छैन। विदेशी सहयोग बिना नेपालको कुनै पनि आन्दोलन सफल अहिलेसम्म भएको रेकर्ड छैन। अनि त्यसो तपाईँले मास ल्याएर उडाइदिन्छ, सहयोग चाहिन्छ विदेशी, जसले फोन गर्दाखेरि आर्मीले हात बाँधेर बसोस्।
ए नत्र भए आर्मीले उडाइन्छ।
आर्मीले 24 घन्टा के गर्छ आर्मीले हो नि त?
24 घन्टा हो र भाद्र 23 गते कर्फ्यू लागे पछाडि नि अरू बेला चाहिँ कर्फ्यू लाग्ने बित्तिकै आर्मीको कमान्ड हुँदो रहेछ, सुरक्षाको कमान्ड चाहिँ आर्मीको हातमा जाँदो रहेछ। भाद्र 23
होइन, त्यो सुरक्षाको ऊ दिनुपर्छ मात्रै हुन्छ, त्यो त सँगै बस्ने हुन्छ। फर्स्ट
नदिकन अनिखेरि नदिकन कर्फ्यू लगायो होला त?
होइन, त्यो त कर्फ्यू लाउँदा सेना नै बाहिर निक्लिनुपर्छ भन्ने छैन।
चैत्र 15 गते किन निस्क्यो त?
होइन, कहिले काहीँ निकाल्छ सेना, सरकारले चाहना क्या त्यो वैकल्पिक सरकारले निर्णय गर्यो भने
त्यति बेला निर्णय गरेको छ त चैत्र, मलाई यति बताइदिनुहोस् न, चैत्र 15 गते सरकारले निर्णय गरेर सेना बाहिर निस्क्यो हो त?
तपाईँले त्यो हो, त्यो सरकारले भनेछ त्यो सिडी सुरक्षा समिति हुन्छ नि, त्यो सुरक्षा समिति सेना पनि अगाडि आउनु पऱ्यो।
81 सालको चैत्र 15 गते दुर्गा प्रसाईको आन्दोलनमा के भनेछ?
कहिले काहीँ के हुन्छ, काहीँ काहीँ सेना आउँदैन, सुरक्षा समिति दुईवटा विकल्प, एउटा के सुरक्षा समितिले गर्छ क्या, त्यो सिडिओ हुन्छ नि त्यसमा त, अनि त्यो जिल्ला सुरक्षा समिति हुन्छ, त्यो जिल्ला सुरक्षा समितिले सुरक्षाको कुन कुन निकाय प्रयोग गर्ने भनेर ती डिसिजन गर्छ। त्यहाँनिर उनीहरूले आर्मीको पनि प्रयोग गर्न पाउने हुन्छ, तर त्यहाँ आर्मीलाई गोली चलाउने आदेश त त्यसले दिन पाउँदैन फेरि त्यो के अरे त्यो सुरक्षा समितिले। त्यो चाहिँ के गर्छ भने नेपाल सरकारले मन्त्री स्तरीय निर्णय गरेर राष्ट्रपतिले जिम्मा लाउनुपर्छ, राष्ट्रपतिले सेनालाई परिचालन गर्यो भने त्यसरी आर्मीले गोली पनि चलाउनु पर्छ। त्यही कुरा गर्दैन अस्ति के केपी ओलीले आफूले राजीनामा दिँदा त्यतिखेर ठ्याक्क राष्ट्रपतिलाई सिफारिस गरिदिएको भए त्यो अर्को स्थिति राष्ट्रपतिको हातमा हुन्थ्यो क्या त्यो बेला। न राष्ट्रपतिलाई सिफारिस गर्दै मै बसिरहन्छु लास्टसम्म बस्यो क्या, अन्तिमसम्म भुक्क लातले हानेपछि नि बल्ल हतपत हेलिकप्टरमा चढे जस्तो भयो क्या।
अब राष्ट्रपतिको पनि पालो पुग्यो हो, मिति पुग्यो हो?
होइन, समयले बताउँछ त अहिले, किनभने राष्ट्रपतिले जे सरकारले सहयोग गर्यो
होइन, राष्ट्रपतिले डराएर थुरथुर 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 डराएर चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गरे।
त फेरि त्यो गलत कुरा हो।
त्यति नगरेको भए
त्यो सुन्नुहोस्, अध्यादेशको नियम के छ भने एकपटकसम्म राष्ट्रपति फर्काउन पाउँछन्, त्यसपछि दोहोऱ्याएर फर्काउनु पाउने नियमै छैन त। अनि कहाँबाट गर्छ? उनले नियमअनुसार जानु परेन, संविधान अनुसार हिँड्नु परेन उनले, संविधान अनुसार हिँडे के राष्ट्रपति थुत्रो काम हो? हिम्मत गरेर एउटा रोक दिएर फिर्ता पठाए त्यो कम हो कसरी?
अब राष्ट्रपति पनि हटाएर, कुनै एक पूर्व प्रधान न्यायाधीशलाई बनाउँछन् भन्दैछन् अनि।
त्यो त अनि त्यो त अब तपाईँले हेर्नुभयो भने राष्ट्रपति हटाउनको लागि अब यो आज प्रधान न्यायाधीशको नियुक्त हुन्छ, त्यस पछाडिको पोलिटिक्सले कता मोड लिन्छ। मैले तपाईँलाई अघि भने बालेन्द्रजीले यसपालि जसलाई प्रधान न्यायाधीश बनाउनुहुन्छ, बनाउनु प्रस्ताव राख्नुहुन्छ, रुबिना ठाकुर उपसभामुखले पनि त्यहाँ सपोर्ट गरिसकेपछि त्यो कोरम चारजना पुगिगयो, चारजना चाहिने हो। त्यसो भए अरूले पनि त्यसमा डिबेट गर्दैनन्, सहयोग गर्छन्।
अनि प्रतिपक्षीहरूले एकजुट भएर चाहिँ तपाईँको विज्ञप्तिहरू जारी गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ फेरि जोडेका छैनन्। हर्क साम्पाङ पनि प्रतिपक्ष हुन् नि, अनि अरू प्रतिपक्षसँग चाहिँ उनले मिले छैनन्।
होइन, हर्क साम्पाङ अहिले नयाँ राजनीतिक संस्कारवाला हुन् क्या, ती अरू प्रतिपक्ष पुरानो ढर्रावाला हुन् क्या, म नेता हुँ भन्ने खालको हो। अरू प्रतिपक्षी उनीहरूले अनि विगत उसलाई त्यो त्यसभित्र ऊ जाँदैनन्, उनको आफ्नै भिन्दै स्टाइल छ।
भनेपछि प्रतिपक्ष।
उनलाई के लाग्छ भने ती प्रतिपक्षीहरूभित्र गन्धहरू छ केही।
अनि अब फेसबुकमा लेख्यो भएर बालेन शाहले राजीनामा दिन्छन् त भने, राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो भन्छन् होइन। हर्क साम्पाङ पनि कहिलेकाहीँ चाहिँ अलि अडियलै भएका हुन् कि के हो सर?
तपाईँले एउटा कुरा यसो सुन्नु, तपाईँले अडिलो होइन, तपाईँलाई राजीनामा उसले माग्दा तपाईँलाई टाउको किन दुखो?
खोइ
माग्यो भने नि त हो त, किन प्रतिपक्षले के माग्ने उसँग? पैसा माग्ने मिलेन, मन्त्री माग्न मिलेन, उपसभा मागे दिइहाले होइन। अब उसले माग्ने भन्दा राजीनामा हो, राजीनामा माग्नु भनेको त ठिक बाटोमा हिँड्नुहोस् भनेको हो क्या। त्यो कहिलेकाहीँ के हुन्छ, एउटै कुरा धेरै पटक माग्यो भने तितो हुन्छ,
होइन, यस्तो हो कि कमिलाले धरहरा ढलोस् भनेर ढल्छ त। अब धरहरा जत्रो 182 उनीहरूको सङ्ख्या छ, अनि कति सिट अहिले अनि
त्यो चाहिँ फेरि गलत हो है। तपाईँलाई भन्नु, 2/3 थियो त केपी ओलीको त, जेनजी आन्दोलन 25 वर्ष मुनिकाले 28 वर्ष मुनिकाले भाग्न बाध्य बनायो नि त। त्यहाँ अङ्कगणितले काम लाग्यो
तर अब जनता कहाँ, अब विदेशीले साथ नदिकन जनता कहाँ उठ्छन् त? तपाईँले भने त विदेशीले साथ नदिकन
हो। मैले अघि भने त्यही त, त्यही भने उसले, तर उसले के ने, उसले प्रतिपक्ष कोही छैन भनेपछि कम्तीमा बालेनप्रति रिसाएर क्रुद्ध भएका मान्छेहरू जो छ नि, सक्कली माओवादी के अरे सुकुम्बासीहरू, ती सक्कली सुकुम्बासीहरूको घाउमा मलमपट्टि लगाउनु पनि प्रतिपक्षी दलको नेताको हैसियतले उसले बालेनले गलत गर्यो राजीनामा दियो भनिदियो भने हाम्रो पक्षमा बोलिदिएको रहेछ भने उसलाई ढाडस दिएको क्या
त्यही सुकुम्बासी गाली गरिरहेछन् फेरि कतिपय, त्यही ऐलान जग्गामा बस्नेहरूले गाली गरिरहेछन् हर्क साम्पाङलाई।
कसलाई। अनि त्यो त नबुझ्नेहरूलाई के हुन्छ, अर्धज्ञान हुनेहरूलाई त्यो त बिस्तारै बुझ्छन् क्या। अब तपाईँले गाली गऱ्यो भन्ने त्यही गालीको पछि लाग्ने मात्रै के हुन्छ, गाली टिपेर मैले 20 प्रकारको गाली प्रकार भेटिसकेको छु, मैले किताबै तयार गर्दैछु।
त्यहाँ एकजना बिचरा त्यो के भन्छ जेनजी आन्दोलनमा घाइते पनि तिनको पनि घर चाहिँ डोजरले भत्काएको छ है।
होइन, अब त्यो त नियम कानुन सबैले मान्नु पऱ्यो नि त,
अनि नियम कानुन यो ऐलान जग्गा ओगट्नेहरूलाई चाहिँ लाग्दैन भने सर?
लाग्छ होला नि।
नियम कानुन भन्दा घर नभत्काएर
बस्ती मात्रै हो र सर, सहरै बसाएका रहेछन् ऐलानीमा। हेर्नु त, त्यो कोहलपुर भन्ने सहर, त्यो भालुवाङ भन्ने सहर, तुलसीपुरमा पनि ठुलो छ अरे।
यसो बेलुका गाउँ नगरपालिका छ नि, त्यसको 40% जनसङ्ख्या अहिले नै बस्छ, 40% टोटलमा।
अनि सबैलाई कानुन बराबर हुनुपर्ने होइन भने त्यो पनि त सरकारी जग्गै रहेछ त ऐलानी भने पनि।
त्यही त। अनि त्यसमा यसो गरेको छ नि त सरकारले 10 वर्षभन्दा अगाडि बसेकाहरूलाई व्यवस्थित खोलाना छेउमा अथवा बस्न योग्य जग्गा छैन भने त्यहाँबाट हटाउने, अरू ठाउँमा चाहिँ बस्नलाई व्यवस्थित ढङ्गले दिने भनेर त कानुनै बनाएको त।
अनि तिनीहरूको पनि त गाउँमा जग्गा जमिन छँदैछ, त्यहाँ बस्नु दिने हुन्छ त भने। त्यसो अब त
त्यो ऐलान जग्गा होइन कि, त्यो त अव्यवस्थित भयो त। उनीहरू सुकुम्बासी भएर त्यहाँ बसेका होइनन्, तिनीहरूको त्यहीँ खेती सेती छ, त्यहाँ घर बनाएर बसे।
त्यो खेती भएको ऐलानकै लाल पूर्जा रहन्छ नि,
अनि कसैको छ, कसैको आधा छ, आधा ऐलान जोडेको छन्, त्यस्तै गरेको छन्। त्यसमा
कतिको त रहन्छ क्या सर, अहिले पनि धमाधम घर बनाइरहेका छन्।
त्यही भएर त
बुटोलमा त अधिकांश छैन।
हर्क साम्पाङले मिहिन ढङ्गले को सुकुम्बासी, को अव्यवस्थित बसोबास, को हुकुमबासी, त्यहाँ 4-5 किसिमको क्यारेक्टरको मान्छेहरू छन् क्या त्यहाँनिर। त्यो 4-5 किसिमको क्यारेक्टरलाई फरक फरक व्यवहार गर्नुपर्छ भन्ने सोचबाट उसले नयाँ किसिमले कुरा राखेको हो नि त। मानवीय सबैलाई गर्दा पनि मानवीय व्यवहार चाहिँ गर्नुपर्छ है भन्ने हो नि त। मानवीय व्यवहार चाहिँ गर्नुपर्छ भन्ने खोजेको हो नि त। हो, त्यो मानवीय व्यवहार गर्ने क्रममा सबैभन्दा पहिलो ग्राह्यता चाहिँ सक्कली सुकुम्बासीलाई चाहिँ राम्रो व्यवहार गर है भनेर म भन्न गएको नि त। खाना राम्रो भएन भने हेर है, औषधि मूल्य भएको छैन हेर है, हामी छौँ, छिटो राम्रो ठाउँ घरमा।
अनि सुकुम्बासीलाई राम्रोसँग राखेको छ अरे त अहिले सुकुम्बासी सबै उहाँ आलिसान ठाउँमा बसेर रहेछन्।
त्यो त बसन्तजीले लेखेको अनलाइन खबर मैले हेरेँ, म त घुम्न गएको छैन। उहाँले लेखेको के छ भनेदेखि प्रहरी प्रशासनले गरेको इन्टरभ्यूहरूमा चाहिँ राम्रोसँग बसेको छौँ भनेका छन्, तर अरू पत्रकार प्राइभेट रूपमा गएर सोद्धाखेरि चाहिँ हामीलाई अप्ठ्यारो छ भनेका छन्। अब कुनै कुनैलाई राम्रो होला, कुनै कुनैलाई नराम्रो होला। होटलको पनि सबै कोठा राम्रो हुँदैनन् नि, कुनै कोठा राम्रो हुन्छन्, कुनै स्विट हुन्छ, कुनै कोठा ड्राइभर सुत्ने पनि बनाएर राखेको हुन्छ नि त। अब
अनि 7,000 8,000 सुकुम्बासी मध्ये सबै त फेरि होल्डिङ सेन्टरमा रहँदैन, त्यहाँ जम्मा 147 जना सत्सङ्ग आश्रममा। अब खरिपाटीमा त्यही 200-300 कतिजना हो होइन, अरू मान्छे खोइ त भने के
कोही यसो हो, त्यो पढ्न त्यहाँ गएपछि पढ्न केटाकेटीलाई के कसो हुन्छ के हुन्छ, आफन्तहरूकोमा गयो होला होइन, कता बसेको होला त्यहाँ। अब फर्म भर्दा अब के हुन्छ भने सरकारले फर्मसम्म भराउने काम सुरु गरेको छ अरे। अब त्यसो भएपछि आउँछन् मान्छेहरू, डेढामा बसेको मान्छेहरू पनि होलान्।
भनेपछि उठाउने मात्रै
अनि तपाईँ समा थापाले भनेको सुन्नु भएन अस्ति कान्तिपुरकोले, मेरो नाममा एक कट्ठा एक कतै पनि जग्गा छैन तर म सुकुम्बासी होइन भनिनन्। एउटा दलित विद्यार्थी, यङ विद्यार्थी जसले मास्टर्स पास गरिसकेको थियो, त्यो भूमि अधिकार सम्बन्धी एउटा राष्ट्रिय गोष्ठी थियो, म पनि त्यहाँ गएको थिएँ। तिनले भनेको कुरा अहिले पनि मेरो दिमागमा कुदिरहेको छ क्या। तिनले के भन्यो भनेदेखि मलाई मेरो जुन ठाउँमा ठेगाना छ, नागरिकता छ, त्यो गाउँमा तँलाई एक कट्ठा जग्गा दिन्छु, एक कट्ठा जग्गा लिन्छस् घर बनाउन कि एउटा ल्यापटप लिन्छस् भनेर अप्सन दिएर म ल्यापटप लिन्छु, त्यो जग्गा लिन जान्न भनेर भने। त्यो ल्यापटपले त्योभन्दा बढी म कमाउँछु। अहिलेको प्रविधिको युगमा अमेरिकामा सबैको घर छ,
छैन, अधिकांशको छैन।
तर तपाईँले हेर्नु भने अस्ति हामी गयौँ उहाँ सिक्किम, सिक्किममा सोधेँ मैले, कुराकानी गरेँ कि नेपाल सिक्किम हुन्छ कि डर लागेर गएकोमा हेर्नलाई। त्यहाँ के रहेछ भने प्रत्येक घरमा एउटा एउटा जागिर सिप पनि दिएर जागिर एउटा दिने कन्फर्म पायो घरको एउटा, धेरैले पनि सबैले जागिर गरेका छन् तर एउटा चाहिँ कम्तीमा सरकारले लगाइदिने। अर्को घडेरी घर बनाउने योग्य ठाउँमा सुकुम्बासीहरूलाई घडेरी दिने, 17 लाख पैसा त्यहाँको आइसी होइन क्यास दिने घर बनाउनलाई। भनेपछि के भयो त? रासन कार्ड भन्दैछ, फेरि छँदैछ, स्वास्थ्य उपचारको अवसरहरू त्यहाँ पनि छ। भनेपछि कति राम्रो रहेछ, गर्न सकेस् त। त्यसै गरेर अब हर्क साम्पाङले जुन भनिरहेका छन् अथवा बालेन्द्र शाहले पनि के ल्याएका छन् योजनाहरू, के गर्ने खोजिरहेका छन्, केही न केही हुन्छ। यसपालिको बजेटमा तपाईँले होटलमा अहिले जो जो बसेका छन् भन्नुभयो, ती सबैलाई एउटा एउटा घर बन्ने गरी बजेट छुट्याउनु पर्छ यसपालि बजेटमा। त्यो चाहिँ मागौँ न भोलि। अब बजेट आउँदैछ, बजेट भाषण, बजेट अधिवेशन आउँदैछ
अनि बजेट नै कहाँ कहाँ मात्रै बाँड्ने, सुकुम्बासीलाई बाँड्ने कि सहकारी पीडितलाई बाँड्ने कि सहकारी पीडितको 46 अर्ब पनि तिर्ने रे। अनि
होइन। त्यो 46 अर्ब चाहिँ त्यो त 25 करोड भने त त्यो टोकन मनी भयो, मतलब भने एक एक लाख दिने भनेको चाहिँ त्यस अन्तर्गत त्यो पऱ्यो होला।
25 करोड दिइसक्यो सरकारले।
तर मैले भनेको चाहिँ के छ भनेदेखि जसले पैसा खायो त्यो सहकारीको पैसा खाएर भाग्नेहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर अथवा त्यो बेचेर दिनुपर्छ भन्ने कुरा त हर्क साम्पाङले भनिसके त। हामी पनि त्यही भन्छौँ, सरकारको पैसा खर्च गर्नुभन्दा एक एक लाख रुपियाँ दिने टोकन मनी दिने खर्च गर्दै गर, त्यो पनि हिसाब राखिरख र त्यो जो जो सहकारी पैसा खाएर भागेकाहरू छन् तिनीहरूको सबै सम्पत्ति लिलाम गरेर त्यो सम्पत्तिबाट त्यो पनि तिर्ने, त्यो पनि तिर्ने भनेको छ।
अब यो नयाँ नियम ल्याए, सहकारीमा भएको ब्याज डबलभन्दा बढी लिन पाइँदैन भन्ने आयो, सबभन्दा बढी हुँदैन, डबलभन्दा बढी हुँदैन भनेर यसले पनि राहत हुन्छ। हेर्नुहोस् त्यहाँनिर तिर्न कुरामा
तपाईँ चाहिँ चुनाव अगाडिदेखि नै हर्क साम्पाङ हर्क साम्पाङ भनेर लाग्नुभयो। अहिले त धेरै मिडियाहरू पनि होइन हर्क साम्पाङ हर्क साम्पाङ भन्न लागेका छन्। अब बिस्तारै बिस्तारै अलि बौद्धिक व्यक्तित्वहरू पनि हर्क साम्पाङ भन्न थाल्छन् होला होइन?
एकजना मान्छेले मलाई पठाएको छ त, 18 जनाको डक्टरहरूको नाउँ पठाएको छ क्या त्यहाँनिर। अनि एक नम्बर चाहिँ मेरो नाउँ राखिदिएको रहेछ, मभन्दा सिनियर सरहरू सबै तल राखेको छ। अब त्यो मान्छेले कसरी उसले यो के षड्यन्त्र हो, यी सबै डाक्टरहरू हर्क साम्पाङ पक्ष लाग्ने, यो ग्रान्ड डिजाइन के होला यो विजय मिश्रको भनेर फेरि।
ए, हर्क साम्पाङको पक्षमा लाग्नु
यो विजय मिश्रको कुनै ग्रान्ड डिजाइन छ भने मैले मेरो ग्रान्ड डिजाइन होइन, माओवाद खाओवाद भए सुनवाद भए मार्क्सवाद हेर्नुहोस् है, लेनिनवाद मान्नेहरू नीतिगत भ्रष्टाचार गर्न एक नम्बर भए।
ग्रान्ड डिजाइन थिए।
वास्तवमा कम्युनिस्टको जुन विशेषता हुन्छ, मर्म हुन्छ नि, त्यसलाई यिनीहरूले धोती लगाए। त्यसबाट नेपालमा अब लाल किल्ला रहनु हुँदैन, नेपालमा वामपन्थी सिद्धान्तलाई अब बाई बाई गर्ने हो भनेपछि वामपन्थी सिद्धान्तलाई बाई बाई गर्नलाई बीपीको सिद्धान्त काम लाग्ने भएन, मदन भण्डारी काम लाग्ने भएन, मदन प्रचण्डको काम लाग्ने भनेपछि अब हर्क होइन, उनीहरूको उसको पनि क्यारेक्टर तपाईँ वामपन्थी नै हो तपाईँ हेर्नु भने।
बीपी पनि वामपन्थी हो र? बीपीको पनि
अनि भूमि सामन्तर हुनु हुँदैन, भूमि यति गर्नुपर्छ भनेर त भूमिको लगाएको नि, त्यो भएर झगडा छ नि। तपाईँले क्यारेक्टर चाहिँ वामपन्थी नै हो क्या बीपीको पनि, वामपन्थी क्यारेक्टर चाहिँ हो क्या, त्यो मान्छेको बोली वचन गरेको व्यवहार निर्णयहरू थाहा पाइछ नि त।
समाजवादी भने पनि वामपन्थी नै हो।
यी सबैलाई ठिक लगाएर ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ। सरकारले मात्रै विकास गर्दैन, जनता आफैले पनि ठुल्ठुलो विकास गर्न सक्छन्। हेर्नुहोस् है, शान्ति मानवीय भावना राखेर मान्छे मर्न एकपल्ट जन्मेको, एकपल्ट मर्नैलाई जन्मेको भने किन अगाडि मार्नु पर्यो भन्ने कस्तो राम्रो हेर्नु त।
हो नि, आखिर एकपटक त मान्छे मर्छ, मृत्यु त निश्चित छ।
राष्ट्रियताको मर्छ अनि अगाडि किन मार्नु पर्यो, कस्तो राम्रो छ हेर्नु तर्क भने यो कस्तो क्या एकदम भावुक बनाउने तर्कहरू भएपछि मैले यसो सोचेँ, हर्कवाद भयो भने यी सबै वामपन्थीवादहरूले दुलो खोज्नुपर्छ लुक्नलाई, त्यो भएकोले हामीले त्यसलाई सपोर्ट गरेको, यसलाई ग्रान्ड डिजाइन चाहिँ नभनौँ भन्न खोजेको मैले।
त्यही त, अहिले त त्यो पार्क, त्यो बगरमा बनेको पार्क हेर्न हामी गयौँ, अनि त्यो बगरमा बनेको पार्क हेरेर आइसके पछाडि मैले भनेको थिएँ नेपालभरि बगरै बगर छ। त्यस्तै गरी श्रमदान गर्ने हो भने अहिले केराको मूल्य आकाशिएको छ, त्यहाँ केरा मात्रै रोप्दा पनि, एभोकाडो मात्रै रोप्दा पनि होइन, यो के भन्छ यसलाई, आँप मात्रै रोप्दा पनि त हामी सेल्फ सफिसियन्ट हुन्छौँ, भारतबाट मगाउनु पर्दैन भनेको थिएँ होइन।
खरबुजा
अहिले त कतिपय ठुलै मिडियाहरूले पनि होइन के को बगरमा के अरे उजाड बगरमा बनेको श्रम संस्कृति पार्क भनेर लेख्न थालेछन्, धेरै मान्छेले लेख्न थालेछन् कि
हो होइन, त्यही त। अब त्यो यसो हो, श्रम संस्कृतिको बारेमा चासो बढी भएपछि मान्छेले, मैले तपाईँले यो पुस्तक तपाईँले हेर्नुभयो भने मैले अहिले टप टप मान्छेहरूले मलाई फोन गरिरहनु भएको छ क्या। उहाँले के सोच्नु हुन्छ भने हर्क साम्पाङसँग विजयजीसँग एकदम राम्रो छ होला
भन्ने सोच्नुहुन्छ,
सोच्नुहुन्छ होइन।
तर कसैको कुरा सुन्दैनन् फेरि हर्क साम्पाङ।
त्यही त होइन, कुरा सुन्ने नसुन्ने भन्ने एउटा कुरा हो आफ्नै
अलि एक दुईवटा कुरा चाहिँ अलि भएन क्या सर हर्क साम्पाङको। के भन्छ, सुदनजी धेरै ल्याङ ल्याङ नगर्नुहोस्, पार्टीमा आउनुहोस्, यो फेसबुकबाट भन्ने कुरो होइन नि सर, फोन गरेर त्यही भन्दा भइहाल्थ्यो नि कि। यो कुरा त पटक पटक म पहिला पनि भनिरहेको छु होइन, यो बानी चाहिँ अलिकति के अलिक चोथाले बानी जस्तो लाग्न थाल्यो क्या मलाई।
होइन। अरू धेरैले के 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 भने यसरी आउनुहोस् भने उसले जसलाई पनि आह्वान गरेर फेसबुकमै बोलाइरहेको छन्, स्वागत गर्छन्।
नै वार्ता कमिटी बनाएको रहेछ, दुवैतर्फबाट वार्ता कमिटी पनि रहेछ, त्यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो नि। राजनीतिक प्रक्रियालाई फेसबुकमा तपाईँ ल्याङ ल्याङ नगर्नुहोस् आउनुहोस्,
त्यो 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 सुन्नु, सङ्गठन कसरी चलिरहेको छ भनेर त्यो के अरे बसन्त बस्नेतले राम्रो लेखिदिएको छ नि, पढ्नु न।
त्यही त एउटा हुकुमी शासन जस्तै भयो क्या।
तपाईँले हुकुमी शब्द प्रयोग गरेर, उसले अलिक सफ्ट शब्द प्रयोग गरेका छन्।
हर्क जता गयो उनले चाहिँ हर्क जता गयो उतै त्यो पार्टी जान्छ भनेर बनाएछन् होइन। तर अलि यो चाहिँ पार्टी चलाउने व्यवहार चाहिँ होइन हर्कजी, अलिकति त बुझ्नुपर्छ कि
होइन, त्यो होइन, चाहिन्छ अहिले, चाहिन्छ अहिले, किन एउटा मान्छे लिडर हुनैपर्छ।
लिडर हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर कतिपय पार्टीका कुराहरू चाहिँ पार्टीभित्रै गोप्य राख्दा हुन्छ नि त। फेसबुकमा चोथाले पाराले प्याच्च लेखेर त्यो चाहिँ अलिक ठिक भएन कि। अब भोलि तपाईँले लेखाएको थिएन एकचोटि डाक्टर विजय मिश्रलाई श्रम संस्कृतिमा स्वागत छ भनेर के।
आउनु भनेर
अब
उहाँलाई थाहा थिएन, म क्याम्प पढाउँछु भन्ने थाहा थिएन। अनि पछि अस्ति भन्नुभयो त्यहाँ कार्यक्रममा जुन हामीले उहाँहरूको केन्द्रीय कमिटीको त्यो बैठक थियो नि त, देशभरि खान्छ आएको, त्यहाँनिर 1-2 दिन अगाडि हाम्रो कार्यक्रम हुनुभन्दा अगाडि ए हल गर्ने हो, तपाईँले पर्सि 13 गते 2 बजे टाइम दिन सक्नुहुन्छ भनेर भन्न गएको थियो क्या। अनि त्यतिखेर मलाई भित्र बोलाएर उहाँले हामीले यसरी सहयोग गरिरहनु भएको छ, किताब निकाल्नु छ, 2 बजे तपाईँहरू आइदिनु होला भनेर। अनि उहाँ चाहिँ अहिले हाम्रो पार्टीमा आउन मिल्दैन किन उहाँ कर्मचारी हुनुहुन्छ, क्याम्पसमा पढाउनुहुन्छ, क्याम्पसमा पढाउनेलाई हामीले ल्याउने नीति पनि छैन।
यसमा चाहिँ अब कर्मचारीले अब सरकारको आलोचना गर्न नपाउने नि थाहा पाउनुभयो तपाईँले? अस्ति कसले कसले लेखिरहेको थियो, के हो यो?
होइन, त्यो त लेखे ठिकै छ त, कर्मचारी हामी प्राध्यापकहरूले त सुझाव दिने हो नि त, हामीले प्राध्यापकहरूले पाइन्छ त्यो, प्राध्यापकहरूलाई त्यो स्वतन्त्रता छ।
ए अनि विद्यार्थी सङ्गठन अनि कर्मचारी सङ्गठन दुइटै खारेज भयो नि त सर।
होइन भयो, छाया सरकार त भइहाल्छ नि फेरि
जस राम्रो भयो नि यो चाहिँ सङ्गठन, यो विद्यार्थी सङ्गठन खारिज।
है, तत्काल त राम्रै भयो नि होइन, तत्काल राम्रो भयो, तर हेरौँ परीक्षण गर्दै के हुन्छ भनेर। किन ट्रायल गरेर एउटा हेर्नु सुन्न, एउटा कुनै मोडलमा ऊ जान खोज्दैछन्, लगभग 2/3 मत पाएको छन्, जनताको मत पाएर त्यो जनतालाई रिझाउनको लागि अनि कुनै मोडलमा जान्छ, एक दुईवटा गल्ती त हुन्छ होला, त सबै गल्तीलाई हामीले यो गल्ती गरेर कराउनु भन्दा
तर यो दुइटा चाहिँ कुन मोडलमा नभन्न मोदी मोडलमा जान खोजिरहेछन्, त्यो त क्लियर छ नि।
होइन। मोदी मतलब मोदी त रिसा के अरे हामीलाई सहयोग गर्छ कि भने छटपट भइरहेछ,
मोदीलाई छटपट भइरहेछ, तर उनले बढी उनको राजनीतिको प्रभाव चाहिँ उनी मोदी मोडलमा छन् जस्तो देखिन्छ कि।
ट्रम्प मोडल भन्नु न बरु
ट्रम्प उस्तै हो, तिनजना उस्तै नै हो।
भनेपछि अब त्यो अब त्यसैको जमाना छ भन्नुहोस्।
उता फक्स न्युज, यता गोदी मिडिया, यता पालन मिडिया।
सबभन्दा कुरो के हो थाहा छ तपाईँलाई? सुन्नु न, ट्रम्प, मोदी, बालेन्द्रजी यी तिनटैले सिद्धान्तलाई गोपी क्याच गर्दैछन् क्या। न त्यो कुनै सिद्धान्त हुन्छ नि, पुँजीवाद भन्ने पनि मतलब छैन होइन, साम्यवाद भन्ने पनि मतलब छैन, समाजवाद भन्ने पनि मतलब छैन, केही छैन। कुनै वादभित्र गएर उनीहरूले आफ्नो मोडल बनाएको छैन। उनीहरूले के अरे व्यक्तिगत सोचमा सनक्क आज यो गऱ्यो है त्यो भएन अर्को यो गऱ्यो, त्यसो गरिरहेछन् क्या। त्यो चाहिँ डेन्जर हुन्छ पछि।
अब अहिले बुझिँदैन, अहिले भन्यो भने मान्छेले मारिहाल्छन्, अनि पछि बुझिन्छ।
होइन भनेपछि के हो भने ऊ सुझाव दिने हामीले भनेपछि त तपाईँले गलत गर्नुभयो भनेको छैन, स्वभाव यस्तो छ भनेको त मैले त्यो स्वभाव गलत भने म कहिले भन्दिनँ के, उहाँको स्वभाव यो हो भनेर त पाइयो नि त। अब त्यो गलत हो कि ठिक हो त जनताले छुट्याउँछन्, उहाँ आफै सोच्नुहुन्छ होला है मैले यो गर्नु चाहिँ हुँदैन थियो भने मान्छेले आफै पनि सोध्छ नि होइन, त्यो त हो नि त।
बिचरा अहिले भोट हाल्ने मान्छेहरू कति पस्ताइरहेछन् होइन, कति त्यो त उनीहरूले लेखे, उनीहरूको त त्यो अब पालन मिडियाहरूले लेख्ने भइहाल्यो नि।
छैन फेरि त्यो लेखेँ त उसले, त्यो उपाध्यायले, त्यही त मैले त्यो भएर
पाल्तु मिडिया भनेको पालन मिडिया, अहिले पाल्तु मिडियालाई चाहिँ पालन मिडिया भन्न थालेछन् कि, उता गोदी मिडिया भनेको थियो, यता पालन मिडिया। त्यो दुई चारवटा मैले कोइन गर्दा शब्दहरू चाहिँ निकै हिट भयो क्या है।
होइन त्यो
एउटा घन्टे ग्याङ भन्ने पनि मैले सुरुमा कोइन गरेको थिएँ होइन, त्यो पनि निकै हिट भयो। अहिले खरानी ग्याङ भन्ने पनि मैले सुरुमै कोइन गरेको थिएँ होइन, अहिले चाहिँ सामाजिक सञ्जालमा पुरा भाइरल भइरहेको छ कि खरानी ग्याङ खरानी ग्याङ भनेर होइन। अब कसले निकाल्यो होला यो शब्द भन्छन्, अब मैले हो भन्नु त भएन होइन, तर सुरुमा प्रयोग गरेको त हो। अर्को पालन मिडिया चाहिँ मैले अन्तैबाट देखेको हो, त्यो पनि जस निकै राम्रो पपुलर हुँदैछ।
अनि हामी कहिले जान्थ्यौँ त?
ए दार्चुला, ए साँच्चै अनि कहिले हो शिलान्यास सर?
शिलान्यास त भइसक्यो, उद्घाटन पो त अब त अब बनाउँदै हुन्छ त, एक महिना त लाग्ला।
ए I mean उद्घाटन, सरी।
किन अस्ति हामी त्यो जुन मञ्चमा बसेर विमोचन गर्दै थियो नि, त्यो डाक्टर सुरेन्द्र केसी पनि त्यहीँ हुनुहुन्थ्यो, हर्क साम्पाङ पनि त्यहीँ हुनुहुन्थ्यो। बिचमा हर्क साम्पाङ चाहिँ यतापट्टि सुरेन्द्र केसी, यतापट्टि म थिएँ। झट्ट त्यतिखेर मैले सम्झेँ सुरेन्द्र सरले जाने इच्छा गर्नुभएको थियो होइन। अनि मैले अब उहाँलाई भनेँ हर्क साम्पाङ, सुरेन्द्र सर सुन्नुहोस् त भनेर यसरी हामी कुरा गरेको थियौँ नि त्यहाँनिर। त्यो कुरा के गरेको थियो भनेदेखि सुरेन्द्र सर हाम्रो डाक्टर साहब जान खोज्दै हुन्छ दार्चुला, सहयोग गर्न पनि तयार हुनुहुन्छ, त्यहाँ गएर इच्छा गर्नुभएको छ, कहिले लाने भन्दाखेरि उद्घाटनको दिन लाने सर भन्नुभयो। उहाँले पनि हुन्छ ल उद्घाटन दिन जान्छु भन्नुभयो होइन। तर उहाँलाई उद्घाटन दिन लानुहुन्छ, उहाँ जानुहुन्छ, तर हामी त्योभन्दा अगाडि पनि पुग्न सक्छौँ।
त्यही त,
त्यही हामी चाहिँ अगाडि पुग्नुपर्छ भन्ने हो कि मेरो मान्यता। तपाईँहरू अब
अब बर्खाको सिजन छ, अब पानी रोकियो भने चाहिँ जाउँ न सर। अब यो 2 हप्ता त अझै पानी नै पर्छ भनिरहेछन् होइन, त्यस पछाडि
त्यो मौसम चाहिँ विचार गरेर जानुपर्ने हुन्छ।
जेठको फर्स्ट विक अब त सुरु नै हुन लाग्यो होइन, जेठको फर्स्ट सेकेन्ड विकतिर जाउँ न।
हुन्छ हुन्छ, मिलाएर जानुपर्छ। त्यहाँ गएर हामीले गएर त्यहाँको सकिन्छ भने यसो गरौँ, इन्डियन एम्बेसीलाई यहाँ सहयोग के अरे अनुरोध गरौँ, हामीलाई कालापानीसम्म जान्थ्यौ भनेर, त्यहाँ गइसकेपछि त्यहाँ पनि जाउँ न।
यताबाट जान, नेपालतर्फबाट जानै सकिँदैन।
त्यता होइन, तपाईँले थाहा पाउनु भएको छ त्यसो सुन्नुहोस् है, दार्चुलाको सदरमुकाम पुगिसकेपछि त्यो झुलुङ्गीबाट धारचुला पुगिन्छ नि, त्यहाँबाट 1.5 घन्टामा अहिले झुलुङ्गे पुल बनाएको ठाउँ पुगिन्छ। उताबाट गाडीमा गयो भने 200 रुपियाँ आइसी भाडा लिन्छ, सब मैले सोधिसकेको छु।
ए
उतातिर जाने, त्यता गाडीमा चढ्ने, उहाँ एउटा झोलुङ्गे पुल छ त्यहाँसम्म त्यहाँ छोडिदिन्छन्, त्यहाँबाट एउटा झोलुङ्गे टपेपछि त्यहाँबाट 1.5 घन्टा हिँड्नुपर्छ, पैदल चाहिँ 1.5 घन्टा हिँड्नुपर्छ।
ए जान दिन्छन्?
अहिले अस्ति गएको शर्माहरूको गर्ने त्यतैबाट गयो त नि, 70 जना जुन मान्छे गयो त्यतैबाट गएको त
ए हो र, ल हामी पनि त्यो प्रयास गरौँला।
होइन।
म
त्यहाँको लोकल पत्रकारहरूले रुट देखाइरहेको छ, उनीहरूले भिडियोमा हालिरहेछन्। म त त्यहाँ 10 दिन पत्रकारिता पढाउनु पहिले गएँ, दोस्रोपल्ट 3 दिन पत्रकारिता पढाउन गएँ। अहिले त्यहाँको पत्रकार साथीहरूलाई मैले भनेँ भने ल जाउँ सँगै भने उहाँ पनि जानुहुन्छ होइन।
त्यही त,
पत्रकारिताको मित्रता त छ नि त हामीसँग होइन।
त्यही त, मलाई म पनि पुगेको छैन आजसम्म त्यो ठाउँ चाहिँ होइन। अब दार्चुला।
म त नि सुन्नु, म पहिलोपल्ट त्यो प्रेसको गाडी भन्ने हुन्थ्यो, त्यो कञ्चनपुरबाट महेन्द्रबाट जान्थ्यो धारचुलासम्म, दुइटा गाडीलाई स्वीकृति दिएको थियो इन्डियाले, नेपालको गाडी पत्रिका लान भनेर स्वीकृति दिएको, प्रेसको गाडी भन्थ्यो, त्यो पत्रिका बोकेर धारचुला पुऱ्याउनु पर्यो, यताबाट बाटो थिएन नेपालबाट। अनि त्यो गाडी उता जान स्वीकृति दियो, त्यो चाहिँ इन्डियनले स्वीकृति दिएको थियो नेपालको सरकारले त्यो गाडी। अनि त्यो प्रेसको गाडी भन्थ्यो, तर त्यसमा के गर्थ्यो भने मान्छे चाहिँ 6 जना उसले टाइट हालेर पत्रिका पनि लान्थे, मान्छे पनि आएर लान्थ्यो होइन। अनि त्यो भोलि साँझमा त्यो यहाँबाट बिहान हिँड्थ्यो, उहाँ साँझमा 5:30 6 बजी पुग्थ्यो। अनि ठ्याक्कै 6:30 बजी त्यहाँको सटर फेरि उसले लाग्छ क्या, फटक लाग्छ। फटक लाग्नुभन्दा त कहिले 10 मिनट अगाडि कहिले आधा घन्टा अगाडि गाडी पुग्छ नि, त्यहाँ फुत्त उता तर्यो अनि आफ्नो ठाउँमा बस्यो। म त्यताबाट गएँ पहिले, हेर्नु त्यो अनुभव पनि छ। पछि त यतातिर भइसक्यो रोड, अनि म नेपालतिरबाट पनि गएँ। फेरि नेपालतिर गएर पाटन भन्ने ठाउँमा, त्यो पाटन ऊ छ नि त्यो बैतडीको, त्यहाँ गएर बसेँ। अनि त्यहाँ राति पहिले यहाँबाट धनगढीसम्म प्लेनमा गयौँ, अनि त्यहाँबाट त्यहाँको पत्रकार साथीहरूले गाडी पठाइदिनु भएको थियो। अनि त्यो गाडीमा हामी त्यहाँ किन अलि 11 बजी कति बज्यो नि त, त्यहाँ बिचमा बस्ने बाटो एउटा सदरमुकाम रहेछ उसको, के सदरमुकाम कुन टोल होइन, पाटन क्याम्पस त्यहाँ थियो कि म यहाँ पाटन क्याम्पसबाट नि त्यो पनि पाटन क्याम्पस भनेर देखेँ क्या ठ्याक्कै।
ए।
अनि त्यो भएपछि अनि त्यहीँ बस्यौँ। त्यसबाट अर्को दिन हामी गयौँ, त्यतिखेर पनि हामी घुमेका छौँ। अब यो सबै अनुभवहरू धेरै छ हेर्नुहोस्, तर एकपटक चाहिँ हामीले बौद्धिक वर्गले पनि अथवा श्रमदान गरेर पनि चल्न सक्छ। मैले अहिले तपाईँलाई अस्ति मैले भनेको छु कि उहाँहरूलाई श्रमदान गर्नेहरूको लिस्ट राख्नु, जस्तै क्रिकेट खेल्ने खेलाडीहरूको कति कति छक्का हाने, कति चौका हाने, कति रन भयो, सबै आउँछ क्या रेकर्ड। त्यस्तै गरेर श्रमदानहरूले कति दान गरे त, तपाईँले टाइम उछाल, तपाईँलाई टाइम ब्याङ्क भनेर थाहा छ? यो तपाईँले ल्याउनु भयो, टाइम ब्याङ्क भनेर हाल्नुहुन्छ इटालीको अथवा कुनै टाइम ब्याङ्क भनेको के रहेछ भनेदेखि त मैले ठ्याक्क हर्कसँग मैले त्यही ल्याएँ जस्तो लाग्यो, म ठ्याक्कै मिल्यो क्या यहाँनिर।
टाइम ब्याङ्क।
के रहेछ भनेदेखि तपाईँ कुनै काम गर्नुहोस् श्रमदान गर्ने, यति टाइम गऱ्यो भने त त्यहाँ लेखिदिनुहोस् भने त्यहाँ त्यो काम गरेपछि उनीहरूले लेख्यो अटोमेटिक तपाईँकोमा अपडेट हुन्छ अरे क्या। अनि वर्ष अनि जीवनभर कति कति टाइम तपाईँले काम गर्नुहोस् सित्तैमा, त्यस बराबर पैसा दिन्छ अरे लास्टमा बुढेसकालमा जीवन दिनलाई गभर्मेन्टले।
ए वाउ, नाइस।
टाइम ब्याङ्क हेर्नुहोस् त, अहिले तपाईँले अफिसमा काम गर्दै गर्नुहुन्छ, 3 घन्टामा यस गरिदिन्छु भने गएर भोलिन्टियर गर्नु जानुहोस्, कहाँ खाली छ त्यहाँ गरिदिने होइन, अथवा हप्तामा एक दिन गएर गरिदिने। त्यो सबै जोड्दै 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 जान्छ, भविष्यमा तपाईँको केही भएन भने पनि
यसै पनि सोसल सेक्युरिटी दिन परिरहेछ हामीले सामाजिक सुरक्षाको नाममा त होइन, जनतालाई दिइरहेछौँ होइन।
परिरहेछ, गरिरहेछ।
ल ठिकै छ, यो पनि नाइस आइडिया हो। ल अब हामी दार्चुला बनाउने जाने प्लान चाहिँ हामी गर्दै गरौँ sir. Thank you very much यहाँलाई।
हस्, धन्यवाद।